सिफ्ट छ, यो पहिलाको त गइसक्यो, पहिला राखेको।
पहिला कतिजना राख्नु भएको थियो?
पहिला 78 जना राखेको थियो यहाँ।
हजुर।
अहिले चाहिँ हिजो फेरि अस्ति उहाँहरूलाई साँझखेर लगियो, साँझ लगभग 5-6 बजीतिर। अनि फेरि हिजो बिहानै उहाँहरू ल्याएको छ, कति 60 जना छ क्या टोलीहरू चाहिँ
78 जनालाई पहिलो लटकोलाई घण्टाघरमा सिफ्ट गरिसकियो, फेरि 60 जना।
माथि सिफ्ट। हजुर हजुर, 60 जना अब हिजो बिहान उहाँहरू आउनुभएको छ।
तपाईँको होटलमा टोटल कति कोठा छ र कसरी कसरी राख्नुभएको छ? एउटा कोठामा कसरी?
हामी 32 कोठा छ हाम्रो टोटल गरेर।
हजुर
हाम्रो खास चाहिँ यो बस्न मिल्ने कोठा 28 हुन् होइन।
हजुर।
अब हामीले पछि के गरेका छौँ भने जस्तै स्टोर रुमहरू अहिले खाली गर्न लागेको छौँ हामीले कि स्टोर रुममा पनि बेडहरू राखेर अब सर्भिस त दिनु पऱ्यो यहाँ होइन। मान्छेहरू आएछन् बाटोमा, अब खान पाएको छैन भने सुत्न पाएको छैन, यहाँ आउँदा झुल्छन्। अब त्यो गरेर 32 जति कोठालाई हामीले चाहिँ अहिले प्रयोग गर्न मिल्ने गरेर चाहिँ
भनेपछि एउटा कोठामा कतिजना राख्नु भएको?
2 जना राखेका छौँ।
दुईजनालाई चाहिँ राखेर र अरू बाँकी चाहिँ अब
हजुर, राख्ने भन्दा पनि अब ल्याउनुहुन्छ उहाँहरूले, अब चाहिँ अब म्यानेज अब त्यसरी त्यसरी भइरहेको छ अहिले
सुरक्षाको प्रबन्ध, उहाँहरूको स्वास्थ्य स्थितिको कुराहरू कसरी म्यानेज गर्नुभयो?
सम्पूर्ण। अब त्यो त अब स्वास्थ्यकर्मी बस्नु भएको छ यहाँ सुरक्षाको लागि, अब सशस्त्र छ।
हजुर।
अब चाहिँ नेपाल आर्मी पनि समय समयमा आइरहेको हुन्छ, जनपदले पनि ड्युटी गरिरहेको छ होइन। अब सुरक्षा त यहाँ टोटल सुरक्षा छ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। कृपया हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। साथै सँगै भएको बेल घन्टीलाई टिङ्ग दबाएर विभिन्न भिडियोहरू पनि हेर्नुहोला। Thank you.
त्यो लकडाउनको समयमा चाहिँ तपाईँले आफ्नो होटललाई चाहिँ क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने जुन निर्णय गर्नुभयो नि, यो सडनली हो अथवा यो कसरी गर्नुभयो तपाईँले, त्यो विषयमा अलिकति बताइदिनु न।
अब यसलाई थाहा थिएन मलाई पहिला होइन। हाम्रो पृथनाबाट हाम्रो झपेन्द्र भन्नेले फोन गर्नुभएको थियो एकजनाले।
हजुर
अनि मैले अब स्टाफहरू छैनन्, बन्द भइसकेको थियो हाम्रो होटल, सब स्टाफहरूलाई बिदा गरिसकिएको थियो। त्यसपछि अनि सकिन्न भने मैले, फेरि अब कोरोनाको सङ्कट यस्तो ऊ छ, स्टाफ कोही आउन पनि नमान्ने, त्यो अवस्थामा सकिन्न भनिसकेपछि पछि फेरि राति 8:30 बजीतिर दल राहुल हाम्रो सामाजिक मन्त्रीले जसरी पनि राखिदिनु पऱ्यो भन्नुभयो।
हजुर।
त्यसको लगत्तै फेरि हाम्रो पृतनापतिज्यूले फोन गरेर ल यहाँका अरू दुईवटा होटलमा पनि जानुभएको छ उहाँहरू, उहाँले राख्नु नदिइसकेपछि तपाईँले नै गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट भएपछि अब के गर्ने भनेर एक्लै आएर राति खोलेँ। पछि अब बाहिरबाट स्टाफहरू ल्याएर चलाएको छु।
जस्तो तपाईँले अब भर्खरै सुरुवात गर्नुभयो यो होटल होइन, सिफ्ट गर्नुभयो भनौँ न, पहिला अर्को ठाउँमा थियो, यता सिफ्ट गर्नुभयो नयाँ व्यवस्थापनका साथ।
हजुर,
र अन्य होटलहरूमा पनि यो क्वारेन्टाइनको व्यवस्था गरिएको छ कि अशोका होटल मात्रै,
छैन उहाँहरूले मैले सुनेको उहाँले दिनु भएन, दिएनन्।
अरू होटलले दिएन?
अब लगेको पनि के के होटलबाट फिर्ता गरिदिए भन्ने सुनेर अनि त्यस अब हामी चाहिँ अब राज्यप्रति थोरै दायित्व पनि हुन्छ होइन, होटल मात्रै व्यवसाय मात्रै होइन भनेर अब चाहिँ गरेका छौँ। अब अप्ठ्यारो के छ भने खाद्यान्न 3 गुणा भाउ बढिसकेको छ, के अरे तरकारीहरू पाउँदैन। अहिले बिहान मात्रै तरकारी मैले वहाँ माथि यो के भन्छ त्यो उता परमा पुगेर ल्याइयो, यो करेखोलादेखि माथि गएर तरकारी त्यहाँ पुगेर ल्याउनुपर्छ।
करे होला।
खाद्यान्नको त्यस्तो छ, स्टाफहरू चाहिँ छैनन्, सब स्टाफहरू फोन स्विच अफ गरेर बसिसके। अनि बाहिरबाट चाहिँ अलिक महँगोमा स्टाफहरू ल्याएर दैनिक त्यो 1500 जस्तोमा चाहिँ स्टाफहरू ल्याएर अहिले काम चलाइरहेको छु मैले चाहिँ।
जस्तो घण्टाघरमा पनि क्वारेन्टाइन बनाएको अवस्था छ होइन नेपाली सेनाले, यहाँको चाहिँ जति पनि क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूलाई त्यहाँ सिफ्ट गर्ने क्रम के जारी छ कि के छ?
हजुर हजुर, सिफ्ट छ, यो पहिलाको त गइसक्यो, पहिला राखेको।
पहिला कतिजना राख्नुभएको थियो?
पहिला 78 जना राखेको थियो यहाँ।
हजुर।
अहिले चाहिँ हिजो फेरि अस्ति उहाँहरूलाई साँझखेर लगियो, साँझ लगभग 5-6 बजीतिर। अनि फेरि हिजो बिहानै उहाँहरू ल्याएको छ, कति 60 जना छ क्या टोलीहरू चाहिँ
78 जनालाई पहिलो लटकोलाई घण्टाघरमा सिफ्ट गरिसकियो, फेरि 60 जना।
माथि सिफ्ट। हजुर हजुर, 60 जना अब हिजो बिहान उहाँहरू आउनुभएको छ।
तपाईँको होटलमा टोटल कति कोठा छ र कसरी कसरी राख्नुभएको छ? एउटा कोठामा कसरी?
हामी 32 कोठा छ हाम्रो टोटल गरेर।
हजुर
हाम्रो खास चाहिँ यो बस्न मिल्ने कोठा 28 हुन् होइन।
हजुर।
अब हामीले पछि के गरेका छौँ भने जस्तै स्टोर रुमहरू अहिले खाली गर्न लागेको छौँ हामीले कि स्टोर रुममा पनि बेडहरू राखेर अब सर्भिस त दिनु पऱ्यो यहाँ होइन। मान्छेहरू आएछन् बाटोमा, अब खान पाएको छैन भने सुत्न पाएको छैन, यहाँ आउँदा झुल्छन्। अब त्यो गरेर 32 जति कोठालाई हामीले चाहिँ अहिले प्रयोग गर्न मिल्ने गरेर चाहिँ
भनेपछि एउटा कोठामा कतिजना राख्नु भएको?
2 जना राखेका छौँ।
दुईजनालाई चाहिँ राखेर र अरू बाँकी चाहिँ अब सुरक्षाको
हजुर, राख्ने भन्दा पनि अब ल्याउनुहुन्छ उहाँहरूले, अब चाहिँ अब म्यानेज अब त्यसरी त्यसरी भइरहेको छ अहिले।
सुरक्षाको प्रबन्ध, उहाँहरूको स्वास्थ्य स्थितिको कुराहरू कसरी म्यानेज गर्नुभयो?
सम्पूर्ण अब त्यो त अब स्वास्थ्यकर्मी बस्नु भएको छ यहाँ सुरक्षाको लागि, अब सशस्त्र छ।
हजुर।
अब चाहिँ नेपाल आर्मी पनि समय समयमा आइरहेको हुन्छ, जनपदले पनि ड्युटी गरिरहेको छ होइन। अब सुरक्षा त यहाँ टोटल सुरक्षा छ।
जस अब यो एउटा राष्ट्र सङ्कटको बेला जुन व्यवसायलाई चाहिँ यहाँले क्वारेन्टाईन बनाउने जुन सोच गर्नुभएको छ, सम्पूर्ण हेर्ने चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यस्तै हो, हामी व्यवसाय गर्ने मान्छेहरू व्यवसाय पनि चाहिँ गर्नुपर्छ र राष्ट्रलाई सङ्कट परेको बेलामा अब हामी अगाडि नआए को आउँछ? दाजुभाइहरू यसरी रोडमा सुतिरहेका छन्, तिनलाई एउटा सर्टेन ठाउँमा ल्याएर राख्नु पर्यो। अब क्वारेन्टाईन पनि रेडी भएको छैन, नत्र यिनीहरू माथि गइसक्ने यहाँको टोली। अहिले क्वारेन्टाईन रेडी नभएको हुनाले उहाँहरू अहिले यहाँ बसिरहनु भएको छ। अब त्यो बेलासम्म चाहिँ त हामीले सहयोग गर्नै पर्छ, त्यो दायित्व कुरा हो। यो व्यवसाय यस्ता कुराहरू भनेको राज्यकै हो। यो चाहिँ राज्यले चाहिँ आवश्यक परेको बेलामा उसले प्रयोग गर्न पनि सक्छ र हामीले दिन पनि पर्छ।
त्यो खाना चाहिँ माथि क्वारेन्टाइनको लागि
माथिको हजुर।
ए यहाँ तयार गरेर खानाहरू?
यहाँ अब त्यहाँ माथि छैन, अब चाहिँ के गर्ने, यहाँबाट चाहिँ अहिलेसम्म सप्लाई गरिदिनु भनेर खाना हामी प्याकिङ गर्छौँ अनि माथि पठाइदिन्छौँ।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।